दर्शकवृन्द नमस्कार। कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा एक सामाजिक संस्था समृद्धि फाउन्डेसनका संस्थापक अध्यक्ष महेश कुमार चौधरी अतिथिको रूपमा हुनुहुन्छ। आज हामीले समृद्धि फाउन्डेसनले बाँके जिल्लामा गरेका कामहरू र आगामी योजनाका विषयसँगै केन्द्रित रहेर कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस्, महेश कुमार चौधरीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्ण।
यहाँको पछिल्लो अवस्था केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो अवस्था भनेको अब हामीले समाजसेवामा निरन्तर लागिरहेछौँ। अब मेन त अब अहिले हामीले त्यो मैले सामाजिक संस्था माध्यम नै समाजसेवा गर्नुपर्छ भन्ने उद्देश्यले संस्थाको हामीले खोलेका छौँ। त्यसमा मेन हाम्रो संस्थामा युथ नै छन्। तपाईँको 18 वर्षदेखि 30 वर्षसम्म नै हाम्रो कार्यसमिति रहेको छ।
अब यो यहाँले समृद्धि फाउन्डेसन भनेर खोल्नुभयो, हामी त्यतातिर एकछिनमा जानेछौँ। तर समृद्धि फाउन्डेसन खोल्नुभन्दा अगाडि पनि युवाका क्षेत्रमा, बालबालिकाका क्षेत्रमा थुप्रै हामीसँग सामाजिक क्षेत्रका समस्याहरू छन्। ती समस्या न्यूनीकरणका लागि यहाँको अग्रसरता थियो?
थियो सर।
कसरी यहाँले चाहिँ त्यो युवाका क्षेत्रमा रहेर कामहरू गर्नुभयो र के कुराले यहाँलाई चाहिँ प्रेरणा दियो, एउटा समृद्धि फाउन्डेसन जन्मियो?
म चाहिँ अब डुडुवा गाउँपालिकामा मेरो घर रहेछ। अब पहिला चाहिँ यो स्थानीयताभन्दा डुडुवा गाउँपालिका भनेको एउटा दुर्गम क्षेत्रकै रूपमा मानिएको थियो। म तपाईँको नर्सरी क्लासदेखि यहीँ जानकी गाउँपालिकाको 3 नम्बरमा पर्ने बाल विकास इङ्ग्लिस मिडियम हाई स्कुल छ, त्यहाँ पढेको म एसईसम्म। त्यहाँबाट पढेर म डुडुवा गाउँपालिकामा जब छिरेँ, त्यहाँ त्यतिखेर स्थानीय सरकार आइसकेको थियो। त्यहाँ मैले के हेरेँ भने आफ्नै गाउँमा आफ्नै टोलमा, अब यता जानकी र नेपालगञ्जमा हेर्दाखेरि त शिक्षित व्यक्तिहरू छन्, तर डुडुवामा चाहिँ त्यो लेभलको थिएनन्। अनि हाम्रो बाढी आयो, बाढी आउँदाखेरि डुडुवा गाउँपालिकामा त्यहाँ मैले के देखेँ, बाढीमा पनि भ्रष्टाचार, राहतहरू वितरणमा पनि भ्रष्टाचार। त्यो भ्रष्टाचार हुनुको कारण के हो, त्यहाँको युवाहरूमा जागरुकता थिएन। अनि मैले के गरेँ भने त्यहाँ मैले आफ्नो टोल छिमेकका युवाहरूलाई जोडेर तपाईँको अब भन्दा पनि मैले त्यो जोडेर चाहिँ राहत वितरण कार्यक्रममा पनि उहाँहरूलाई सहभागिता दिलाएँ। त्यो कुन योजना हो, कुन डिस्ट्रिब्युसन नेपाल रेड क्रस सोसाइटीले त्यतिखेर वितरण गरिरहेको थियो। तर त्यहाँ चाहिँ अब यो गाउँपालिका अहिले वडा अध्यक्षहरू त्यतिखेर पनि शिक्षित थिएनन् हाम्रो। अब अहिले पनि भन्दाखेरि पनि अब स्थानीयताको जनप्रतिनिधिहरू प्रायः जस्तो शिक्षित हुँदैनन्। अनि त्यहाँको कर्मचारी तन्त्रहरू पनि त्यस्तै लेभलको थियो। अनि त्यहीलाई मैले हेर्दाखेरि एउटा अब म यहाँ क्याम्पस पढ्दाखेरि मैले देखेँ अब यहाँहरूलाई युवाहरूलाई कसरी जोड्न सकिन्छ। अनि एउटा जानकी गाउँपालिकामा एक दिन म छिरेँ, अनि त्यहाँ चाहिँ जानकी गाउँपालिकामा हेरेँ, त्यहाँको युवाहरूले संस्थाको माध्यमबाट पनि सेवा गरिराख्नु भएको छ। मैले त्यतिखेर पनि ब्लड डोनेसनदेखि लिएर अरू डुडुवा गाउँपालिकामा युवाहरूलाई जोडेर क्रिकेट प्रतियोगिताहरू सञ्चालन गर्नमा मेरो मेन फोकस रह्यो। त्यहाँ खेलकुदको पनि अभाव नै थियो। अहिले पनि तपाईँको डुडुवा गाउँपालिकाको हेर्दाखेरि बाहिर जे भन्दा पनि हुन्छ, तर चाहिँ त्यहाँ शिक्षक र शिक्षक स्तर चाहिँ कमै नै कम स्तरमा रहेको छ। त्यसैले मैले त्यही अनुसार नै सामाजिक संस्था माध्यमबाट जानुपर्छ भनेर म आएको खासै।
भनेपछि आफ्नो गाउँठाउँमा भएका समस्याहरू र समस्या समाधानमा उचित पहल नभइसकेपछि यहाँको आफ्नो अग्रसरता रह्यो।
हजुर।
विशेष गरी डुडुवा गाउँपालिका जहाँ यहाँ जन्मिनुभयो, थुप्रै समस्याहरू यहाँले महसुस गर्नुभयो र समृद्धि फाउन्डेसन जन्मियो। समृद्धि फाउन्डेसनले कस्ता कामहरू गर्ने ध्येय राखेको छ?
समृद्धि फाउन्डेसनले अब गर्ने त मेन हाम्रो युवाहरूलाई नै फोकस गरे। अहिले युवाहरू विदेश पलायन भइरहेको छन्। अब हामीले अब यहाँ 16देखि 24 भन्ने युवा नै सरकारले को नीतिमा छ, 16देखि 24लाई मेन युवा मानिन्छ भनेर। त्यही भएर अब अहिले 16देखि 24को जुन उमेरको युवाहरू छन्, त्यसमा अहिले नेपालगञ्जको हेर्दाखेरि डुडुवा यो बाँके जिल्ला नै हेर्दाखेरि बिग्रनु पर्ने, जस्तै अब नराम्रो गतिविधिमा लाग्ने भनेको 16देखि 24 नै हो। 24 पछि जुन क्रस हुन्छ युवा, त्यो चाहिँ मेच्योर भइहाल्छ। अब अहिले तपाईँको लागु औषधदेखि लिएर नराम्रो गतिविधिमा संलग्नता भनेको 16देखि 24 नै हुन्छ। त्यसैले हाम्रो 16देखि 24लाई अब मेन टार्गेट हाम्रो के छ, अहिले नेपालगञ्जलाई फोकस गरेका छौँ। नेपालगञ्जमा 23वटा वडामा कम्तीमा 15 जनाको एउटा क्लब गठन गर्ने, त्यसको चाहिँ 16देखि 24 हुने युवाहरूको 15, 40-50 जनालाई भेला गराउने, त्यसबाट को इच्छुक छ समाजसेवामा गर्ने अब त्यस्तो 16 देखि 24लाई हामीले एउटा युवा क्लब गठन गरेर त्यसपछि यहाँ चाइल्ड मेरिज नै अहिले तपाईँको अब मुस्लिम कम्युनिटी, मधेसी कम्युनिटीमा, म मधेसी कम्युनिटीबाट बिलोङ गरेको हुनाले मैले के देखेको छु, अहिले भन्न त हामी भन्छौँ 20 वर्ष उमेर कटिसकेपछि नै विवाह हुन्छ, तर त्यो पनि अहिलेको अवस्था के हुन्छ, गाउँतिर भइरहेको हुन्छ। 16 वर्षको उमेरमा पनि गाउँको बिहा भइहाल्छ, मुस्लिम कम्युनिटीमा त्यही भइरहेछ। त्यसैले हामीले के 16 देखि 24लाई हामीले एकजुट गऱ्यो भने कम्तीमा 23 वटामा 300 युवा जति हाम्रो पहलमा भयो भने त्यो युवाको माध्यमबाट हामीले त्यहाँको वडामा भइरहेको नराम्रो गतिविधिको बारेमा, जस्तै सामाजिक सञ्जालमा, अब अहिलेको सामाजिक सञ्जालमा नै मान्छे बढी हेरिरहेको छन्, मिडिया पत्रिकाभन्दा पनि अहिले फेसबुक छ, वाट्सएप छ, यो ग्रुप च्याट अथवा फेसबुक ग्रुपमा चाहिँ हामीले जे देख्यौँ त्यही नराम्रो। अब सपोज that अहिले नगरपालिकाले कुनै नराम्रो गतिविधि गर्यो, सपोज फोहोर मैला व्यवस्थापन गर्यो भने एउटा वडामा 15 जना युवाहरू लागेको छन् भने त्यही कुरा चाहिँ उनीहरूले सामाजिक सञ्जालमा हाल्यो भने त्यो मिडियासम्म पनि पुग्छ र सम्बन्धित निकायमा पनि पुग्छ। त्यसैले हामीले 16 देखि 24लाई जोडेर यहाँको जस्तै चाइल्ड मेरिज भयो, लागु औषध भयो, यस्तो गतिविधिहरू रोक्नमा चाहिँ पहल गर्नेछौँ। अहिले पनि हामीले जानकी गाउँपालिकामा 25 जना युवाहरूलाई युथ इम्पावरमेन्ट भनेर प्रस्तावना लेखनको तालिम दिएको छौँ यही गत वर्षमा 2080मा। अहिले हाम्रो मेन फोकस छ जसरी भए नि युवाहरूलाई जोड्ने।
जुन एउटा उद्देश्य हुन्छ, जुन एउटा कल्पना हुन्छ हामीले कुनै संस्था खोल्नुभन्दा अगाडि, चुनौतीका विषयहरू पनि छन्, त्यति सहज भने पक्कै पनि छैन। जुन ध्येय राखेर यहाँले समृद्धि फाउन्डेसन खोल्नुभयो, सोही अनुरूप अगाडि बढिरहेको यहाँलाई महसुस रहन्छ?
हजुर, रहन्छ। त्यो चाहिँ हामीले अब तपाईँको एउटा जस्तै अब नेपालगञ्जको अब अहिले रगतको अभाव छ, तपाईँहरूले पनि हेरिराख्नु भएको छ, पब्लिकले पनि हेरिराख्नु भएको छ। तर जानकी गाउँपालिका त मधेसी बाहुल्यता क्षेत्र हो, त्यहाँ त ब्लड दिनुभन्दा पनि लिनमा मात्रै अग्रसर हुन्छन्। समस्या पऱ्यो भने को छ नेता अथवा ए टु जेड कोही उहाँको चिनेको ब्लड तपाईँको रेड क्रस सोसाइटीमा को चिनेको छ उहाँलाई फोन गरेर ब्लड लिने, तर दिने सिस्टममा त थिएनन्। तर हामीले जानकी गाउँपालिकामा पहिलोपटक ब्लड डोनेसन प्रोग्राम राखेर 50 जनाले ब्लड डोनेसन गरे। त्यो चाहिँ हाम्रो लागि अहिले पनि उपलब्धि हो। तपाईँहरूले सामाजिक सञ्जालमा हाम्रो फेसबुक पोस्ट पनि छ, समृद्धि फाउन्डेसन नेपाल भनेर। हामीले रेगुलर केही न 2-4 व्यक्तिहरूलाई ब्लड डोनेसन पनि गराएर ब्लड चाहिँ उपलब्ध गराइरहेको हुन्छ।
युवाहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्ने अभ्यासमा पनि यहाँहरू हुनुहुन्छ।
हजुर, हाम्रो अब तपाईँको युवाहरूको सहभागितामा हुन्छ, त्यसलाई हाम्रो टिम पनि युवा नै छ र हाम्रो चाहिँ उद्देश्य नै युवाहरूलाई फोकस गरेर युवाहरूबाट काम गराउनु पर्यो। जस्तै यही युवाहरू तपाईँको अहिले 16 देखि 24 का युवा जुन छन्, यिनी शिक्षित भए, यिनी राजनीतिकदेखि लिएर तपाईँको सामाजिक सङ्घ संस्थामा लागेर समाजको विषयमा नगरपालिका गाउँपालिकामा भइरहेको समस्याको बारेमा बुझ्यो भने यिनले नै त्यो जनप्रतिनिधिलाई पनि यिनले ध्यान आकर्षण गराउन सक्छन् र कर्मचारीलाई पनि ध्यान आकर्षण गराउन सक्छन् भन्ने।
अब यहाँकै जन्मस्थान डुडुवा गाउँपालिकालाई हेरौँ। यहाँले जब महसुस गर्न थाल्नुभयो युवाका विषयमा समस्याहरू छन्, यिनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने खालको जुन सङ्कल्प यहाँमा रह्यो र पछिल्लो समय हेर्दै गर्दाखेरि परिवर्तन हामीले महसुस गर्न सक्छौँ युवाका क्षेत्रमा यहाँको पालिका डुडुवा गाउँपालिकामा?
मेरो डुडुवा गाउँपालिकामा अहिले चाहिँ युवाहरूको सहभागिता पनि बढेको छ, चासो पनि बढेको छ राजनीतिको विषयदेखि लिएर सम्पूर्ण विषयमा। जस्तै सुरुमा डुडुवा गाउँपालिकामा जे हुन्थ्यो त्यो पब्लिकलाई पनि इन्ट्रेस्ट हुन्थेन, युवालाई पनि इन्ट्रेस्ट हुन्थेन। यो सरकारको हो, सरकारले जे गरिरहेछ ठिकै गरिरहेछ भन्ने हुन्थ्यो। तर अहिले युवाहरूले चासो राख्न लागेका छन्, यो डुडुवा गाउँपालिकामा के नराम्रो गतिविधि भइरहेछ त्यो चाहिँ अब मेरो पहलमा पनि भन्दा पनि अनि त्यहाँको पनि अरू छन् 2-4 जना युवा, 10 जना युवा जुन तपाईँको लिडरसिप गरिराख्नु भएको छ। अब त्यही लेभलको म डुडुवा गाउँपालिकामा मेरो मिसन यही छ कि डुडुवा गाउँपालिकाको सम्पूर्ण युवा त्यो तपाईँको पार्टी राजनीतिक भन्दा पनि सामाजिक रूपमा एक भएर, एकबद्धता भएर र चाहिँ काम गर्नु पर्यो सामाजिक क्षेत्रमा। त्यहाँ भइरहेको र जसरी विकासको बाटोमा हामीले जनप्रतिनिधिलाई ध्यान आकर्षण गराएर हुन्छ कि त्यहाँको कर्मचारीलाई ध्यान आकर्षण गराएर हुन्छ कि त्यहाँको पब्लिकलाई ध्यान आकर्षण गराएर हुन्छ, हामीले जसरी भने युवाहरूलाई जोडेर डुडुवा गाउँपालिका जुन लेभलमा थियो त्योभन्दा अलि राम्रो भएको छ, अझै त्यसलाई राम्रो गर्न हाम्रो उद्देश्य, हाम्रो पनि चाहना हो। जस्तो नेपालगञ्ज जस्तै डुडुवा गाउँपालिकामा पनि एउटा बजार होस्, त्यहाँ पनि एउटा विकास होस् भन्ने उद्देश्यले हामी लागिरहेछौँ भन्ने।
अब आगामी सङ्कल्प योजना कसरी अगाडि बढाउने संस्थालाई र यहाँको क्याम्पेनहरूलाई?
अब संस्थालाई बुझाउँदाखेरि हामीले चाहिँ अहिले हाम्रो मेन फोकस छ 10 महिनामा, 10 महिनाभित्र हामीले 23वटा वडामा 16 देखि 24 गरेर युवाहरू गठन गर्छौँ। त्यसपछि युवाहरूको सहभागिता मुस्लिम कम्युनिटीलाई हामीले अहिले फोकस गरेका छौँ, किनकि टार्गेट सम्पूर्ण सबै समुदायलाई एकैपटक लिँदा त्यो सम्भव हुँदैन। त्यसैले एउटा कम्युनिटीलाई टार्गेट गरेका छौँ, मुस्लिम कम्युनिटीलाई। अब मुस्लिम कम्युनिटीमा हाम्रो मेन उद्देश्य के हो? मुस्लिम कम्युनिटीमा तपाईँको अहिलेदेखि 16, 18, 20 वर्षकै उमेरमा बिहा भइरहेछ, तर लिगली रूपमा चाहिँ त्यो 20 छ, तर इन्टरनल रूपमा त्यो 18 हुन्छन्। अब त्यहाँको अब जनप्रतिनिधि अथवा A to Z अब भनौँ त्यहाँको अब कर्मचारी तन्त्र भन्दा पनि अब तपाईँको हामीलाई के चाहियो, वडा कार्यालयमा गएँ, वडा कार्यालयमा गइसकेपछि वडा कार्यालयलाई भन्यौँ हाम्रो छोरी 20 वर्षको छ, 20 वर्षको जन्म दर्ता गराइदिन्छन्। त्यतिखेर त्यो त लिगल हुन्छ, तर प्र्याक्टिकली त्यो त लिगल हुँदैन नि। त्यसलाई हामीले मुस्लिम कम्युनिटीमा हाम्रो युवाहरूको माध्यमबाट उनीहरूलाई एक ठाउँमा जम्मा पारेर चाइल्ड म्यारेज गर्नुहुन्न, कुन उमेरमा बिहा गर्नुपर्छ, त्यो चाहिँ समाजको लागि र उहाँहरूको समुदायको लागि पनि राम्रो हुन्छ भनेर अहिले हाम्रो मुस्लिम कम्युनिटीको लागि टार्गेट गरेका छौँ। त्यसपछि अब हाम्रो मिसन हुन्छ अब त्यही त्यो मुस्लिम कम्युनिटी, मधेसी कम्युनिटी, अब चाइल्ड म्यारेज मात्रै होइन कि अहिलेको मेन एजेन्डा हाम्रो अब अहिले त हामीले कल्पनै गरेका छौँ, त्यो सम्भव हुनसक्छ कि हुँदैन। अहिले नेपालगञ्जको अवस्था हेर्दाखेरि अब अहिले धार्मिक द्वन्द्व पनि भइरहेको हुन्छ, त्यो धार्मिक द्वन्द्वलाई पनि पछि हामीले टार्गेट गर्छौँ, त्यही युवाहरूको माध्यमबाटै गर्छौँ। अनि ती युवाहरूलाई हामीले इन्गेज गर्न सक्यो भने उनीहरू मेन मिसन छ। अब उहाँहरूले बुझे नेपालमै हामीलाई गर्नु छ, एउटा सामाजिक संस्था अथवा सामाजिक रूपमै नै काम गरेर चाहिँ हामीले गर्न सक्यौँ भने उहाँहरूले विदेश पनि जानुहुन्न भन्ने मेरो उद्देश्य हो।
अब कुनै पनि संस्थाहरू, कुनै पनि क्याम्पेनहरू, कुनै पनि अभियानहरू चलाउँदै गर्दाखेरि त्यहाँ आर्थिक पाटो पनि जोडिन्छ। आर्थिक नभइकन हाम्रा अभियानहरू सार्थक तुल्याउन सकसको अवस्था पनि रहन्छ। यहाँहरूले जब कार्यक्रमहरू गर्नुहुन्छ, क्याम्पेनहरू अगाडि बढाउनुहुन्छ, यहाँको समृद्धि फाउन्डेसनलाई अगाडि बढाउने अर्थमा आर्थिक सहायताका कुराहरू पनि आउँछन्, त्यसको जोहो यहाँले कसरी गर्नुहुन्छ?
अब आर्थिकमा अहिलेसम्म त हामीले यस्तो प्रोग्राम गरेका छौँ जसमा चाहिँ बढी आर्थिक नै लागिरहेको छैन। जस्तै ब्लड डोनेसन कार्यक्रम राख्दाखेरि हामीलाई आर्थिकको आवश्यकता पर्दैन, त्यसमा चाहिने भनेको फल फ्रुटीहरू हुन्छ, त्यो हाम्रो जुन टिम छ त्यहीबाट हामीले कलेक्सन गरेर पनि गर्न सक्छौँ। तर भोलि गएर हामीले अब ठुलो प्रोग्राम गर्दाखेरि हामीलाई आर्थिक रूपको समस्या आउँछ, त्यतिखेर हामीले यहाँको जनप्रतिनिधि अथवा नगरपालिका स्थानीयता अरू आइएनजिओहरूले पनि त्यही सेक्टरमा काम गरिरहेछन्, जुन सेक्टरमा आइएनजिओहरू आएको छन् तर उहाँहरूले काम गर्न सकेका छैनन् यहाँको लोकल नभएर। जस्तै अब विदेशी आइएनजिओहरू नेपालगञ्जमा काम गर्दाखेरि उहाँहरूलाई सजिलो हुन्छ, त्यतिखेर हामीले उहाँहरूसँग जोडेर उहाँहरूसँग कोर्डिनेसन गरेर काम गर्नेछौँ भन्ने हाम्रो फोकस छ।
अब संस्था आफैले गर्न सक्ने कुराहरू त धेरै छन्, यद्यपि राज्यका निकायहरू स्थानीय तह भए, त्यसै गरी थुप्रै राज्यका संयन्त्रहरूको समन्वयात्मक भूमिकामा सङ्घ संस्था रहने गर्छन्। यहाँहरूले कार्यक्रमहरू गर्दै गर्दा र संस्थाले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदै गर्दा राज्य संयन्त्रहरूले यहाँलाई गरेका सहायता छन् या छैनन्?
अब अहिलेसम्म हामीलाई सहायता चाहिँ जानकी गाउँपालिकाको वडा नम्बर 3 ले गरेको रहेछ। त्यो हामीले ब्लड डोनेसन प्रोग्राममा पनि र युथ इम्पावरमेन्ट प्रोग्राम हामीले गरेका थियौँ, त्यसमा पनि जानकी गाउँपालिकाको वडा नम्बर 3 ले गरेको छ। त्यहाँको वडा नम्बर 3 का वडा अध्यक्ष पनि युवा हुनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ उहाँहरू पनि युवा हुनुहुन्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ, उहाँहरूले राम्रो उद्देश्य ल्याउनु भएको छ, त्यसमा हामीले चाहिँ उहाँहरूलाई सहयोग गरेर जसरी हुन्छ सपोर्ट गर्नु हुन्छ भन्ने उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ अहिलेसम्म।
अब युवा उद्यमशीलताका विषयहरू छन्, युवा जागरुकताका विषयहरू छन्, युवा युथ इम्पावरमेन्टका कुराहरू छन्। मेनली यहाँको अनुभवमा युवाहरू अगाडि नबढ्नको कारणहरू, युवाहरू जुन रूपमा जुन हुटुटी बोकेर अगाडि आउनुपर्ने हो त्यो नरहेको कारणहरू यहाँलाई के के लाग्छ?
अब त्यो कारण चाहिँ मेन त तपाईँको यो हाम्रो जुन भूगोल छ, जुन पुरानो गतिविधि, मैले अब यहीँ जन्मेको यहीँ हुर्केको भएको हुनाले मैले के बुझेँ, अब पुरानो जुन हाम्रो पूर्वजहरू थिए उहाँहरू त्यति त्यो लेभलको शिक्षाको कमी, शिक्षा अहिले पनि शिक्षा अब तपाईँको यो नेपालगञ्जमा शिक्षा त आयो, शिक्षा आयो, तर जुन युवाहरू छन् युवाहरूमा मेन सङ्गत जुन साथीभाइहरूको सङ्गत छ, जुन पुरानो लेभलको तपाईँको अब जुन लागु औषधमा लागेका छन्, यहाँ चाहिँ नराम्रो गतिविधिमा सपोज that चोरी अनि तपाईँको लागु औषध गरिरहेछन् अनि कसैलाई हानिदिने, अब त्यसमा हाम्रो युवाहरूले मेन के गरिरहेछन् भने म पनि डन हुन्छु, म पनि यो काम गर्छु, यो गरेर मेरो नाम हुन्छ। तर त्यो समस्या रहेको छ। उहाँहरूले के बुझिदिनु पर्यो भने तपाईँको शिक्षा लिएर हामीले शिक्षाको सही उपयोग गर्नु पर्यो। यही नेपालगञ्जमा हाम्रो बाहिरबाट आएर कर कारखानाहरू छन्, त्यसमा चाहिँ औद्योगिक क्षेत्रलाई हेर्दाखेरि त्यहाँ कम्तीमा 700 देखि 1000 चाहिँ भारतीय मजदुरहरू छन्। त्यो त हाम्रो नेपालका पनि त्यहाँ गर्न सक्थे, तर हाम्रा चाहिँ कहाँ गइरहेछन्? तपाईँको भारतको मुम्बई गइरहेछन्, दिल्ली गइरहेछन्, मलेसिया, कतार गइरहेछन्। त्यो हामीले युवाहरूले चाहिँ मेन उहाँहरूलाई रोक्न सक्यो भने हाम्रै व्यक्ति चाहिँ गएर त्यो औद्योगिक क्षेत्रको म्यानेजर हुन सक्छ। त्यही हाम्रो एउटा हामीले किराना पसल खोल्यो भने किराना पसलको त बढी लाग्दैन लगानी, 1 लाख रुपियाँ 50,000मा किराना पसल हुन्छ। त्यो किराना पसलबाट पनि महिनाको 30,000 40,000 कमाउन सकिन्छ। त्यसैले नेपालमा रोजगारी छैन भन्ने हुँदैन, आफूले गर्न चाह्यो भने गर्न सकिन्छ भन्ने मेरो
अवसर आफूले पनि खोज्नुपर्छ।
खोज्नुपर्छ। अब अवसर नखोजिकन हामीले यो भन्छौँ नेपालमा चाहिँ रोजगारीको बेरोजगारी समस्या छ, रोजगार छैन, हामीले विदेश जानुपर्छ। विदेश नगएर हामीले यहीँ पनि गर्न सक्छौँ। यहीँ तपाईँको हाम्रो डुडुवा गाउँपालिकाको 6 नम्बरको हिर्मिनियालाई हेर्दाखेरि हिर्मिनियामा कति चाहिँ खेती र कृषिको उत्पादन तपाईँको तरकारी खेती भइरहेछ। त्यसैले त हामीले सदुपयोग गर्न सकिन्छ त, त्यसलाई हामीले विदेश पनि पठाउन सकिन्छ। तर त्यो लेभलको हाम्रो त्यसको लागि युवै आउनुपर्छ, त्यहाँको किसानले गर्न सक्दैनन्, किनकि किसानलाई नेटवर्क थाहा छैन, च्यानल थाहा छैन, कसरी जाने हो भन्ने कुरा। त्यही हो मेरो हिसाबले।
जब यहाँ सामाजिक क्षेत्रमा क्रियाशील रहनुहुन्छ, विभिन्न क्याम्पेनहरू लिएर समुदाय स्तरमा यहाँ जानुहुन्छ, कहिलेकाहीँ त्यो चुनौतीका महसुस, कठिनाइका महसुस पनि यहाँलाई भएको क्षणहरू छ?
त्यो लेभलको महसुस भएको छ।
त्यसलाई कसरी सम्झिन चाहनुहुन्छ?
अब त्यसलाई हामीले अब त्यो चुनौतीलाई पनि हामीले आफ्नो मेहनतमा र उहाँहरूलाई कसरी अब भनौँ नि कन्सल्ट गरेर हामीले यो तपाईँहरूकै लागि राम्रो हो, तपाईँहरूको लागि हामीले सामाजिक सेवामा लागेको छौँ भन्ने हिसाबले महसुस गराएरै चाहिँ हामीले अगाडि बढाएका छौँ। र अहिले पनि त्यही अनुसार नै हुन्छ। अब सामाजिकमा अब सपोज that हामीले कुनै काम गर्दाखेरि समस्या त त्यसमा सबै काममा आउँछ, त्यो सामाजिक क्षेत्रमा काम गर्दा पनि समस्याहरू आउँछ। अब तपाईँको जस्तै रुरल एरियामा गएपछि त्यहाँ नबुझेको हुन्छन्, यो सामाजिक संस्था को हो, तर यो समृद्धि फाउन्डेसन भनेको त नन प्रफिट अर्गनाइजेसन हो, त्यो त हामीलाई थाहा छ, तर त्यो गाउँका मान्छेलाई त थाहा छैन। त्यो त यो संस्था हो, संस्थाले त केही न केही प्रफिट गर्छ होला भन्ने उनीहरूको उद्देश्य हुन्छ। त्यो हामीलाई उनलाई नै बुझाएर चाहिँ हामीले क्रियाकलापहरू गर्नुपर्ने हुन्छ।
मान्छेहरूलाई सकारात्मक तरिकाले बुझाउने कामहरू गर्ने, उनीहरूलाई परामर्श सूचना गरिसकेपछि कामहरू कठिन हुने भन्ने चाहिँ हुँदैन।
हुँदैन, त्यस्तो हुँदैन। अब उहाँहरूलाई जस्तै हामीले कुन उद्देश्यले लिएर आएछौँ र तपाईँहरूकै लागि काम गरिरहेछौँ भन्ने उनलाई फिल भइसकेपछि हामीलाई उनीहरूले नै उहाँहरूले नै हामीलाई सहयोगमा चाहिँ हामीले काम गर्ने गर्छौँ। प्रायः जस्तो जस्तै हामीले अरू क्षेत्रमा जाँदाखेरि त्यहीँका स्थानीयलाई पहिला राखेर हामीले के गर्न खोजे हौँ, हामीले के गर्दा तपाईँहरूको लागि आएको छौँ, अनि उहाँहरूले हामीलाई सहयोग नै गर्नुभएको छ अहिलेसम्म त।
अनि एकदम खुसीको क्षण जस्तै हुन्छ नि, कहिलेकाहीँ चाहिँ आफूले डेभलप गरेको, आफूले गाइड गरेको कुनै युथ अगाडि आउँदा या कसैले आफ्नो गरेको कामलाई चाहिँ राम्रो भनिदिँदा जुन खालको एउटा उत्प्रेरणा आफूलाई महसुस हुन्छ, जसले थप हामीलाई जीवन्त बनाइराख्छ, त्यो काम गर्नको लागि थप उत्प्रेरणा भरिरहन्छ। त्यस्तो क्षण जसले होइन म सही ठाउँमा छु, यसलाई मैले अझ अगाडि बढाउनुपर्छ, अगाडि लैजानुपर्छ भन्ने खालको अनुभूति यहाँलाई छ?
अच्छा, त्यो चाहिँ हामीलाई कहिले भयो भने यही तपाईँको 2080 को वैशाखमा मैले बजारमा हेर्दाखेरि ब्लडको अभाव थियो। अनि त्यो त नेपालगञ्जमा त भइरहेको थियो, तपाईँको यो भूकम्प आयो, भूकम्प आइसकेपछि यो भूकम्प आएपछि यहाँ हामीले ब्लड डोनेसन गऱ्यौँ। 5 जनाले आएर मेरो आफ्नै ग्रुपले 5-7 जना हामीले ब्लड डोनेसन गर्दाखेरि त्यहाँका हाम्रो सोम सापकोटा सर हुनुहुन्छ, उहाँले के भन्नुभयो भने यो चाहिँ अब तपाईँको अरू समुदायका त गरिरहेछन्, तर मधेसी समुदायको किन हो ब्लड डोनेसन नगर्नुको कारण? अनि मैले कल्पना गरेँ, जानकीमा गएँ, जानकीमा मधेसी बाहुल्यता क्षेत्र छ, त्यहाँ मैले ब्लड डोनेसन गर्नुपर्छ र त्यसको लागि म ब्लड रेड क्रसमा आएँ। रेड क्रसमा ब्लड डोनेसनको लागि मैले चिठी दिँदा उहाँहरूले जानकी गाउँपालिकामा सम्भव छ ब्लड डोनेसन प्रोग्राम हुनसक्छ, सफल हुन्छ। मैले भने हुनसक्छ, कल्पना हामीले गरेका छौँ सर, प्रयास गर्नेछौँ भन्ने उद्देश्यले त्यहाँ गऱ्यौँ। र त्यहाँ सरहरूको अपेक्षा के थियो, 20 देखि 25 युनिट हुन्छ र त्यहाँ हामीले 100 जना जतिको सहभागिता गरायौँ र 50 युनिट भइसकेपछि रेड क्रसका कर्मचारीहरूले अब भइसक्यो सर, अब के अब बन्द गरौँ भन्ने भयो। अनि यो जानकी गाउँपालिकामा मधेसी बाहुल्यतामा 50 जना युनिट ब्लड दान गर्नुमा मधेसी नै सबै रहेको छ। अनि उहाँले भन्नु यो काम चाहिँ तपाईँको यो मधेसी क्षेत्रमा पहिलो पटक भएको छ। त्यो चाहिँ अब मलाई पनि प्रेरणा के मिल्यो भने मैले अगाडि गऱ्यो भने, यस्तै प्लानिङ गऱ्यो भने म त तपाईँको कुनै दिन यही मधेसीहरूलाई ल्याएर मुस्लिमहरू ल्याएर 100 युनिट पनि ब्लड डोनेसन प्रोग्राम राख्न चाहिँ मलाई गर्व हुन्छ। त्यही 50 जना 50 युनिटले गर्दा त अहिले तपाईँको त्यहाँ जुन 3 नम्बर वडामा हामीले कार्यक्रम राखेको थियौँ त्यहाँको मान्छे पनि जोडिए हामीसँग। अहिले उहाँहरूलाई समस्या परेपछि सर हामीलाई यस्तो समस्या छ, रगतको अभाव छ, सहयोग गरिदिनुहोस्। अहिले त्यो हामीले सधैँ गरिरहेछौँ, उहाँहरू जोड्नु भएको छ, हामीसँग त्यो लिस्ट छ। अहिले रेगुलर हाम्रो त्यो काम भइरहेछ र हामीलाई बाहिरदेखि भन्दा पनि तपाईँको जनप्रतिनिधिदेखि लिएर कर्मचारी, विद्यार्थी, युवाहरूले पनि तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ। तपाईँहरूले यस्तै कम्पेन गर्नुभयो भने भोलि गएर तपाईँको यो बाँके जिल्ला राम्रो हुनेछ भन्ने यस्तो सन्देश आउँदाखेरि आफूलाई धेरै गर्व पनि महसुस हुन्छ। राम्रो काम गरिरहेको छु, अझै राम्रो गर्नेछु भन्ने उद्देश्यले लागिरहेको छु म।
अब भविष्यका कुरा, भविष्यमा समृद्धि फाउन्डेसनलाई कसरी अगाडि बढाउने, यहाँको आफ्नै पनि एउटा व्यक्तिगत लाइफ छ, एउटा सामाजिक क्षेत्रसँग आबद्ध त भइ नै रह्यो, यी बिचको तारतम्यतालाई अगाडि बढाएर कसरी अगाडि बढ्ने यहाँहरूको योजना?
अब अहिलेको योजना भन्दाखेरि तपाईँको यो वर्षको योजना म भनौँ, मेरो प्लानिङ के छ, पहिला जुन यो 10 वर्ष सोच्नुभन्दा पहिला जुन गरिरहेछौँ त्यो सोच्नु पऱ्यो, हामीले कसरी अगाडि बढाउने हो। एक वर्षमा हामीले जस्तै मुस्लिम कम्युनिटीलाई चाइल्ड म्यारेजको विषयमा त काम गर्ने नै छौँ, तर अरू काममा जस्तै मेरो डुडुवा गाउँपालिका छ, तपाईँको जानकी गाउँपालिका छ जुन अहिले पछाडिएको छ, नरैनापुर गाउँपालिका छ, नरैनापुरमा पनि त्यहाँको साथीहरू आउँछन्। अब नरैनापुर गाउँपालिकालाई हेर्दाखेरि त्यहाँ पस्दा त नरैनापुर गाउँपालिका साक्षर गाउँपालिका भन्छ, तर त्यो लेभलको चाहिँ त्यहाँ छैन। त्यो तपाईँहरू अथवा त्यहाँका जनताहरूले पनि बुझ्या हुन्छन् चाहिँ हामीलाई के समस्याको छ, शिक्षाको कमी छ कि छैन भन्ने उद्देश्यले समृद्धि फाउन्डेसन नेपालले तपाईँको यो एक वर्षमा कम्तीमा युवाहरूको सहभागितामा महिला अनि ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमदेखि लिएर उहाँहरूलाई अन्तर्क्रिया गरेर के समस्या भइरहेछ त्यो समस्या पनि बाहिर ल्याएर चाहिँ गर्ने हो यो एक वर्षमा। अरू 10 वर्षको कुरा राख्दाखेरि त 10 वर्षमा हाम्रो टार्गेट छ। अहिले त यो समृद्धि फाउन्डेसन सुरुमा 2079मा जन्मिएको संस्था हो। अहिले तपाईँको सुरुमा जानकीमा कार्यक्रम गर्यो, नेपालगञ्जमा पनि अहिले कार्यक्रम हाम्रो गर्ने उद्देश्य छ र भइ नै रहेछ। बाँके जिल्ला होइन कि 10 वर्षमा कम्तीमा नेपालभरि नै हाम्रो शाखा होस् भन्ने हाम्रो टार्गेट छ। अब त्यो हामी लागिरहेछौँ, कतिको सफलता मिल्छ त्यसमा त अब भन्न सकिन्न अहिले, तर हाम्रो मिसन हुन्छ त्यो चाहिँ हामीले लिडरसिप गर्ने नै छौँ भन्ने हो।
कहिलेकाहीँ के देखिन्छ भने हामी समाजमा रहेका सामाजिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई हेर्ने हो भने या नेतृत्व तहमा बसेका व्यक्तिहरूलाई हेर्ने हो भने चाहिँ आफू नेतृत्व भइसकेपछि नेतृत्व जन्माउनुपर्छ भन्छ नेतृत्वको परिभाषाले पनि। आफू नेतृत्वमा पुगिसकेपछि आफ्नो भन्दा तलको जुन एउटा जेनेरेसन हुन्छ उसलाई पनि सँगसँगै अगाडि बढाउने एउटा अर्को जिम्मेवारी पनि सामाजिक अभियन्ता या नेतृत्वमा पुगेको व्यक्तिहरूसँग हुने गर्छ। तर त्यो अक्सर देखिँदैन। नेतृत्वमा पुगिसकेपछि म नै नेतृत्वमा बसिराख्नुपर्छ भन्ने खालको एउटा सङ्कल्प हाम्रो नेतृत्वले सोच्ने गर्छ। यस कुरामा यहाँको के धारणा रहेको छ?
नेतृत्व चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ। मेरो उद्देश्य के हो, जस्तै म अहिले संस्थापक अध्यक्ष नै छु समृद्धि फाउन्डेसन नेपालको। अहिले म युवा छु अनि हाम्रो जुन टिम छ अहिले युथ नै छ। त युथलाई मैले लिडरसिप गरिरहँदा मैले कति वर्षसम्म यहाँ चाहिँ काम गर्न सक्छु। जस्तै अब तपाईँको नेतृत्वमा आइसकेपछि व्यक्तिले छोड्नै चाहन्नन्, म नै हुनुपर्छ भन्ने। मभन्दा कोही राम्रो आयो भने उसलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। उसले संस्थालाई कति राम्रो कति योगदान गर्न सक्छ, कति टाइम दिनपर्छ, किनकि सङ्घ संस्था भनेको रातिको 12 बजे पनि काम गर्नुपर्ने अवस्था हुन्छ।
त सामाजिक कार्यमा जुड्नु भएको छ, तपाईँलाई सबले चिनिया हुन्छन्, गाउँदेखि लिएर सहरसम्म चिनिया हुन्छन्। उहाँहरूलाई समस्या पर्दा तपाईँले 12 बजे फोन पनि आउन सक्छ, सर हामीलाई यहाँ भेरी हस्पिटलमा समस्या छ, त्यतिखेर पनि उठेर आउनुपर्छ। त्यो चाहिँ हाम्रो संस्थाको नाम हुनुपर्छ भन्ने होइन, व्यक्तिगत पनि हामीले सामाजिक कार्य गर्नलाई पनि अब तपाईँको संस्था जनप्रतिनिधि नेतै हुनुपर्छ भन्ने मेरो उद्देश्य छैन। सामाजिक कार्य गरिराख्नुपर्छ। मलाई नेतृत्व मैले कहिले हस्तान्तरण गर्दा पनि मैले तपाईँको यो 10 वर्ष 20 वर्ष चलाउने होइन कि जुन दिन म जस्तै युथ लिडरसिप आयो उसले पनि रात 24 घन्टा काम गर्ने क्षमता छ उसँग, म हस्तान्तरण गर्ने हुन्छ। तर नेतृत्व चाहिँ हस्तान्तरण गरिराख्नुपर्छ। जस्तै अहिले त हाम्रो लिडरसिप छ, युथ नै छ, अब भोलि गएर हामीले 50 वर्षको व्यक्तिलाई त्यहाँ नेतृत्वमा बसालिदियो भने त्यो चाहिँ जुन लेभलको अहिले संस्था चलिरहेछ त्यो चल्दैन। किन अहिले हामी युथ छौँ, हामीलाई फोन आउँछ तपाईँको यही हाम्रो अहिले जुन प्रोजेक्ट छ त्यही विषयमा फोन आउँदा तपाईँहरूले कति काम गर्न सक्नुहुन्छ, मैले के भने हजुरले हामीलाई कति समय दिनुहुन्छ, हामीले सधैँ काम गर्नेछौँ भन्ने। अब त्यो चाहिँ यो क्षमता युवामै छ। अहिलेको जुन बुढापाकाहरू छन् तिनमा चाहिँ अब उनले त्यो लेभल गुज्रिसक्नुभयो, उहाँहरूले गर्न सक्ने क्षमता भन्दा पनि उहाँहरूले एडभाइजर बसेर सघाउनुपर्छ। अब नेतृत्व त हस्तान्तरण गर्नै पर्छ। अब म अध्यक्ष छु, भोलि गएर म जस्तै काम गर्ने आयो भने उसलाई नेतृत्व हस्तान्तरण गरेर आफू सल्लाहकार बसेर पनि काम गर्न त सकिन्छ नि। संस्थालाई कसरी अगाडि बढाउनुपर्छ, संस्था नेतृत्वमै बसिरहँदा संस्थालाई डुबाउने लाग्नुहुन्न, मेरो उद्देश्य यो हो सर। बाँकी चाहिँ तपाईँको अहिलेको अवस्था नेतृत्वमा पुगिसकेपछि छोड्नुहुन्न, मेरो मान्यता छ। नेतृत्वमा जसरी नै आफ्नो एकपटक बसियो, राम्रो काम गर्न सकिरहेछ भने ठिक छ, राम्रो काम भइरहेछैन भने नेतृत्व अर्कोलाई दिनुपर्छ, के थाहा उसले राम्रो गर्न सक्छ भन्ने।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक युवा युथहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
युथहरूलाई मैले के सन्देश दिन चाहन्छु भने तपाईँको अहिले जुन हाम्रो रेगुलर न्युजमा आइरहेको हुन्छ, युवाहरू रेगुलर मैले हेर्दाखेरि आज 50 जना जापान गए, 50 जना अस्ट्रेलिया गए, 50 जना भारत गए। भारतको त रेकर्डै हुँदैन कति जान्छन् कति जान्छन्, आए उनको न भिसा छ न पासपोर्ट छ, आए गए हुन्छन्। तर उहाँहरूलाई मैले के तपाईँहरू नेपालमै बस्नुहोस्। जुन हाम्रो अहिले भनिरहेछौँ राजनीतिकले गर्दा हाम्रो देश डुबिएको छ र हाम्रो राजनीतिले गर्दा चाहिँ विदेश युवाहरू पलायन गर्नु छ। हामी सबै यहीँ बसेर काम गऱ्यो भने हाम्रै व्यक्ति, हामी मध्ये युवाहरू नै राजनीतिक व्यक्ति पनि हुनेछन्, हामी नै सङ्घ संस्थामा पनि हुनेछौँ, हामीले नै यहाँ रोजगार गरेर पनि व्यवसाय गर्न सकिन्छ भन्ने उद्देश्य। मैले युवाहरूलाई, म युवा भएको हुनाले तपाईँहरू आउनुहोस्, हामी सबै मिलेर देश बनाउनमा लागौँ र विदेश नजाउँ भन्ने मेरो विचार हो।
हस्, यहाँलाई धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले समृद्धि फाउन्डेसनका संस्थापक अध्यक्ष महेश कुमार चौधरीजीसँग रहेर कार्यक्रममा संवाद गऱ्यौँ। कार्यक्रम भविष्यको कर्णधार हेरेर हामीलाई अगाडि बढ्ने हौसला प्रेरणा दिनुहुने समस्त दर्शकवृन्दहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र अर्को नयाँ श्रृङ्खलामा पुनः उपस्थित हुने प्रतिबद्धताका साथ म कार्यक्रम प्रस्तुता निर्मल सुवेदी कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।